फाइनल्ली हामी यो फाल्गुनसाङको जस्ट अपोजिट साइड होइन, के अरे यो ठाउँको नाम खातपाउ भन्ने ठाउँमा त्यो एकदम माथि गौतम बुद्धको मूर्ति छ अरे होइन, त्यहाँ हेर्न जानु लागेको।
खत्तपाउ।
अब यहाँबाट जस्ट ओन्ली 30 मिनट लाग्दो रहेछ, हिँड्दै जानु पर्ने, गाडीहरू नजाने, बाइकहरू जान नमिल्ने, अब जान नपाइने।
जान नपाइने बाटो जताततै।
यो चाहिँ हाम्रो थेगुको ग्याङसानमै पर्दो रहेछ है, यो ग्याङसानसीमै पर्दो रहेछ। हाम्रो यो उकालो चढ्ने बाटोमा चाहिँ ठाउँ ठाउँमा यो होममेडवाला के भन्छ यो रोटी हाल्ने जस्तो देखिन्छ नेपालको होइन।
अनि यो खाना खाने हो,
खाना खाने हो? ए
खाना खाने। यो चाहिँ चपिङ बोर्ड।
त्यस्तो बेच्न राखेको रहेछ।
जब गर्ने ऐना पनि होइन।
कस्तो दामी दामी राखेको छ। खातफा होइन, हाम्रो माथि भएको मूर्ति चाहिँ लगभग यस्तै हो होइन। यहाँबाट चाहिँ 30 मिटर लाग्दो रहेछ, 30 मिनट यो वेबाट। ए हामी जाने कहाँ हो?
यहाँ छौँ अहिले।
ठाडै उकालो रहेछ यहाँबाटै, मान्छेहरू जे होस् टन्नै छन्।
अनि आज उकालो छ क्या
30 मिनट यहाँबाट 30 मिनट हिँडेको हिँडे।
भन न।
खातपाउ भनेको खास यो स्टोन बुद्ध भन्दो रहेछ क्या, ढुङ्गाले बनेको। हामी अहिले कति 15 मिनट जति हिँड्यो होला होइन?
भएन होला खै, अब टेका आयो। ए ल अब आयो है त।
15 मिनट जति हिँड्यो। अब चाहिँ हाम्रो यो भर्याङ जस्तो आयो है।
तिम्रो लागि आए म त डाँडा काँडा काटेर है। मनको धोको पोख्नु छ तिमीसँग बसेर है। डाबे मुना नाचिरहेछ तिम्रो मुहार देखेर है। देउरालीमा बस्या छु है तिम्रो नाम जपेर मै।
पहाडको टुप्पोमा यस्तो यो घर, यो चाहिँ बुद्ध धर्मावलम्बीहरू बस्ने घर होला यो।
माथि
ठाडै उकालो, 30 मिनट उकालो सिँढी चढेको चढे। यो घरको बिचबाट यो भर्याङको सिँढीहरू माथि उक्लिनको लागि बनाइदिएको रहेछ होइन। यसो हेर्दा झट्टै हेर्दा चाहिँ कुनै गुफामा छिर्न लागेको हो कि यसो देखेको रहेछ, तर यो गुफा भने चाहिँ होइन। यहाँ पुरै चुहिरहेछ है पानी पनि, पानी चुहेर भर्याङभरि पानी पानी भइरहेछ। ठ्याक्कै गुफा त गुफाभित्र छिरेको जस्तो के, पानी पनि रसाउने, ठ्याक्क अँध्यारो अँध्यारो।
भगाइलान्छु एकाइली मोटरमै राखी।
अघि हामी इन्ट्री भएको ठाउँ यही हो, यस्तो छ।
त्यहाँबाट त्यहाँ
माथिबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ है।
जोस् यिनीहरूले नगरेको चाहिँ केही छैन क्या, सक्दो सक्दो चाहिँ गर्ने हो क्या, कतै पनि छोडेको छैन। वरिपरि पहाड छ, यो पहाडको खोजमा चाहिँ यस्तो 5 तलाको घर बनाएर यहाँ पूजा गर्ने ठाउँ जस्तो छ होइन, बस्ने ठाउँ पनि होला यो। यस्तो ठाउँमा छ। 65 वर्षको हजुरआमा, 65देखि 70 वर्षको हुनसक्छ होइन, पुरै पहाड चढेर आउनु भएको छ, मान्नै पर्छ।
लौरो पनि छैन हातमा।
हाम्रो बिचमा चाहिँ कफी सप रहेछ है यहाँ। उहाँ पहाडको माथि टुप्पामा ढुङ्गा छ, कत्रो ढुङ्गा छ।
खै ए
यसो यो मानव निर्मित ढुङ्गा हो कि यो बनी बनाऊ यत्तिकै नेचुरल हो यो?
नेचुरलै होला, बनाएको।
यस्तो छ। आहा, अहिलेसम्म उकालो चढेको गर्मी भइरहेको थियो। यो चाहिँ हाम्रो देशमा भएको जस्तै तुइन यहाँ पनि रहेछ होइन। यहाँ मान्छे मात्रै हिँड्न मिल्ने, गाडीहरू आउन नमिल्ने भएको भएर यो तुइनको प्रयोग गरिरहेको छ। मान्छेले प्याक गरेर यो सायद पठाउन लागेको हुनसक्छ तलतिर होइन। तल अघि हामी इन्ट्री गरेको ठाउँ थियो नि यो गुफा टाइपको हो, त्यो यो तुइन चाहिँ यो तारको माध्यम हुँदै त्यहाँसम्म पुग्छ। त्यहाँको सामान यहाँ आउने, यहाँको सामान त्यहाँ लगेर अनि त्यहाँबाट फेरि अर्को ठाउँमा लग्ने, त्यसो रहेछ है। हाम्रो डेस्टिनेसन चाहिँ यही हो है। हामी यसमा आइपुग्यौँ। हामी यो बुद्धको मूर्ति यहाँ छ, ढुङ्गाले बनेको स्टोन बुद्ध। यही हेर्नको लागि हामी तलबाट 30 मिनट हिँडेर माथि आइपुगेका छौँ। आज अलि यति हेर्नको लागि आएको,
दाइ पनि हो।
यति हो, यहाँ केही पनि छैन माथि, जस्ट यति मात्रै हो।
ल हेर, आइयो नि यहाँ यार।
अब यहाँबाट चाहिँ मेन हेर्ने भनेको भ्यू पनि रहेछ होइन।
बाबा रमाइलो गीत सबले खिच्दा
वा बल्ल पो मजा आयो यार, 30 मिनटसम्म चढेको, दुःख सुख कष्ट गरेर आएको, यहाँ आएर मेट्यो।
अँ गुण काम पर्यो। ल पुग्यो यार। ल त बाहिर
ड्रोन सट लिनु पर्ला भनेको यहाँ ड्रोन सट चाहिँ लिन नपाउँदो रहेछ। यत्तिकै भयो ड्रोन सट लागि। हावा पनि दह्रो आउँदो रहेछ, ड्रोन उडाउने खालको हावा आउँदो रहेछ,
ड्रोन त सम्भव छैन, उडाइदिन्छ ड्रोनलाई एकातिर।
दह्रो हावा चल्दो रहेछ यहाँ। हामी अघि बाइकबाट आएको बाटो चाहिँ यही हो है, तलको यो सानो यो खोला जस्तो देखेको छ नि, यो बाइक गाडीको बाटो हो होइन। यही बाटो हुँदै हामी यसरी यता हुँदै यसरी उकालो चढ्दै यहाँ माथि आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो बौद्ध जयन्तीमा चाहिँ मान्छेहरू टन्न हुँदो रहेछ भन्ने कुरो चाहिँ बुझ्यो।
वाइफाई रहेछ त यहाँ त।
मेन हाम्रो गौतम बुद्धको एउटा सिङ्गो ढुङ्गाको मूर्ति भनेको यही रहेछ है। सपिङ एरिया रहेछ, सपिङ गर्ने ठाउँ रहेछ। के किन्ने हो तिमीले? हेर्ने हो केही छ किन्ने टाइपको? पहाडको टुप्पोमा यस्तो ठुलो ठुलो ढुङ्गा के, कस्तो बवाल ढुङ्गा ढुकुर।
ढुकुर कुर कुर गरे त्यसले मागेको खानेकुरा।
हामी चाहिँ अहिले त्यो पिकलाई छोडेर अर्को पिक जाँदैछौँ होइन, तर 7.2 किलोमिटर रहेछ। 7.2 किलोमिटर हिँडेपछि बल्ल अर्को टुप्पोमा जाने रहेछ। हामी चाहिँ गइँदैन, हामी जस्ट थोरै यताबाट भ्यू हेर्नको लागि मात्रै थोरै लगभग 100-150 मिटर मात्रै माथि चढेर हेर्छौँ होइन कस्तो छ। यहाँ पनि झाडै उकालो रहेछ।
पुरै काठको पुल होइन, काठको भर्याङ,
पुरै काठको भर्याङ। राइट, यहाँबाट यस्तो देखिन्छ।
यहाँबाट त्यहाँ आइछ नि त पुग्नु। त्यहाँ यो बाटो।
हामी आमामामा, too much danger, danger, danger. Right. पिउने पानी, पिउने शुद्ध पानी।
कस्तो छ पानी?
आहा, यस्तो मजाको पानी छ यार, यस्तो मिठो पानी छ यार।
प्युठानको पानीभन्दा मिठो छ।
आहा, तलको भ्यू हेर्दै पानी खाँदै कम त मजा आउने रहेछ है।
भ्यू चाहिँ यस्तो छ।
यो खुट्टा दुखेको कारणले उल्टै हिँड्नु परिरहेको छ। आजको हाम्रो स्टोन बुद्धसम्मको यात्रा यहीँ सकिन्छ होइन। जो रमाइलो भयो। यो चाहिँ हाम्रो इन्ट्री गर्ने ठाउँ थियो, इन्ट्री एक्जिट एउटै।